आज म यहाँहरू समक्ष हिमालका भरिया भन्ने किताबको भाग 1 वाचन गर्न गइरहेको छु। यो भाग 1बाट म लगातार यो किताब पुरै पढ्छु, धैर्यपूर्वक सुनिदिनु हुन आग्रह गर्दछु। भाग 1मा छ डोजरको पाङ्रा। यही डोजरको पाङ्राबाट कथाको सुरुवात हुन्छ। म वाचन गर्छु है त। सबैजना आँगनको डिलमा उभिएका थियौं। आँगनको पूजामा सबैका आँखा थिए। पुरोहित बेसरी कराउँदै पढ्दै थिए। विष्णु, विश्व र सुशील कर्ता बनेका थिए। कपाल खौरेर टाउको मुडुलो थियो उनीहरूको। सेतो धोती पहिरेका थिए। काँधमा हात पुछ्ने गम्छा थियो। धुवाको मुस्लो खप्पी खानु थिएन आँगनमा। बायाँ कुममा मुन्टो राखेर दाहिने हातले फूल अक्षता छर्थे। कुन टपरामा फूल अक्षता पर्यो उनैलाई थाहा थिएन। आँखा चिम्मा थिए, अन्दाजमै हुइक्याउँथे। देख्नेले सजिलै अन्दाज गर्थ्यो यो धुवाको कमाल हो। भरत दाई फुत्त त्यहीँ मलाई देखेर अचम्मै मान्नुभयो, खुसी हुनुभयो। दाईलाई देखेर रचना पनि त्यहीँ आइपुगिन्। दाईले अचम्म मानेर एक्कासी मलाई भन्नुभयो, ओहो ज्वाइँ साहब, तपाईँको लेख्ने शैली त अचम्मको रहेछ नि। कहिले कहिले लेख्नुहुन्छ? म त पत्तै पाउँदिनँ। तपाईँले यत्रो ठुलो किताब लेखिसकेर छापिसक्नुभएछ, मैले त त्यो पनि थाहा पाइनँ। यसरी लेख्नुहुन्छ भनेर मैले कहिल्यै पनि कल्पना गरेको थिइनँ। मलाई साँच्चै नै खुसी लागेको छ, तपाईँ लेख्न सक्नुहुने रहेछ। अब एउटा यत्रो सानो किताब लेखिदिनुहोस् न भनेर आफ्नो दायाँ हातको बुढी औँला र चोर औँला जोड्न खोज्नुभयो। किताबको साइज अन्दाजी आधा इन्च मोटो देखियो। त्यो साइजको किताब लगभग 200 पेज जतिको मात्र हुन सक्थ्यो यदि लेखेको भए। म दोधारमा परेँ, अब लेखौँ कि नलेखौँ, लेखौँ कसरी लेखौँ, कहाँबाट सुरु गरौँ? मलाई पनि साँच्चै नै लेख्ने हो कि जस्तो लाग्यो। अनि सोचेँ यत्रो किताब त म सजिलै लेखिहाल्छु नि, तर सुरु पो कहाँबाट गर्ने? दाईको गाडी पोखरा फर्किँदै थियो। हामी पनि त्यही गाडीमा पोखराबाट त्यहाँसम्म आएका थियौँ। विष्णुले हामीलाई बिहानदेखि नै पर्खेर बसेका रहेछन्। विष्णुको बाबा पनि हाम्रै पर्खाइमा हुनुहुन्थ्यो। अब हामीले त्यो गाडी छोड्नु पर्ने थियो। हामी त्यहाँबाट अन्त्यै जाने थियौँ। त्यही गाडीमा मेरो नोटबुक पनि थियो। सानो झोला पनि गाडीमै थियो। हामीले त्यो झोला र नोटबुक घरमा लिएर गएनौँ। रचनाले एकछिन यहीँ राखौँ है भनेकी थिइन्, त्यसैले गाडीमै छोडिदियौँ। लेख्ने सुर चढिसकेकोले गाडीमै नोटबुक छोडिएला कि भनेर अलि सङ्कोच लाग्यो। नोटबुक पोखरातिरै गाडीसँग पुग्ला कि भनेर रचनालाई सुटुक्क भने, जाऊ न, गाडीबाट मेरो नोटबुक झिकेर ल्याउन नबिर्सनु है, ल्याऊ है। रचनाका मामाकी बुहारी नाताले हाम्री पनि भाउजू वैकुण्ठवास गएको वर्ष दिन भएको थियो। उनै भाउजूको बर्खान्त थियो त्यो दिन। त्यही बर्खान्तमा पितृप्रसाद लगाएर हामीले नयाँ पुल झर्ने विचार गरेका थियौँ। चितवनतिरबाट त्यही कार्यक्रमको लागि एक ग्रुप पाहुनाहरू पनि आउनुभएको थियो। कार्यक्रममा भाग लिन आउनुभएका मध्ये एकजनाले फ्याट्ट भन्नुभयो, भान्जा, माथिको बाटो बन्द छ, डोजरको टायर प्याट्टै पड्केछ, बाटैमा थला परेर बसेको छ डोजर त। ड्राइभरले मलाई भन्थे, यो बाटो नफर्किनु होला है सर, बिचराहरू एकदम परेसानमा छन्, बाटैमा बसेका छन्, डोजरको पाङ्रा पनि फुकाल्न सकेका छैनन्, हिलै हिलो छ, ढुङ्गा बाटोभरि गिटी ढुङ्गा छरेको रहेछ, डोजर चिप्लिएछ। उहाँ नाताले मेरो मामा पर्ने अरे। मैले पनि पहिलो पटक देखेको उहाँलाई, मैले कहिले चिन्नु र। उत्तिखेरै भरत दाईले कुरा जोड्नुभयो, ए लौ त्यसो भए त नयाँ पुलबाट घुम्नु पर्ने रहेछ। अब हामीलाई पनि नयाँ पुलबाटै घुम्नु पर्ने भयो। ज्वाइँ साहब र रचना पनि हामीसँगै गए भइगयो नि। एकैचोटि नयाँ पुलबाटै हिँड्न सुरु गर्नु, बेलुका टक्कै उल्लेरी पुगिन्छ, भोलि त दिउँसै घोरेपानी पुगिन्छ भन्नुभयो भरत दाईले। रचना र मलाई पनि के खोज्छस् काना आँखो भने जस्तै भयो। मैले पुलुक्क भरत दाईको मुखमा हेरेँ। दुवैजना मुखमुख गर्दै हाँस्यौँ। भरत दाईले रचनातिर फर्केर भन्नुभयो, भइहाल्यो नि रचना, माथिल्लो बाटो बन्द छ भने हामीसँगै नयाँ पुलकै बाटो जाउँ न त, म तिमीहरूलाई नयाँ पुलमै छोड्न सकिहाल्छु नि। उहाँकै गाडीमा चढ्ने निर्णय गर्यौँ हामीले। गाउँको बाटो त्यो पनि कच्ची रहेछ। झरी परेको बेला त त्यो मोटर लिएर तल झर्न कल्पना नगरे पनि हुने रहेछ। झ्यालतिर बसेको थिएँ, झ्याल त छेउतिर परेछ। ऊ तल हेर्छु पहाडको टुप्पो माथिबाट जहाज उडे जस्तो लाग्यो। डर लाग्यो, डरले सातो पुत्लो उड्यो, थर्रै भएँ। अग्लो ठाडो भिर तल हेरेको त आजसम्म कति हिँड्यो होला यस्ता पहाडका भिरहरूमा, तर त्यस्तो ठाडो भिर मैले देखेकै थिएन। देखे पनि त्यसरी म मोटरमा चढेर त्यस्तो बाटो हिँडेकै थिएन। यसरी भिरतिरको झ्यालमा बसेर कहिल्यै नहिँडेको मान्छे सातो पुत्लो गयो। आज जस्तो डर कहिल्यै लागेको थिएन। कति बेला नयाँ पुलमा पुगेर गाडी रोकिन्छ भन्ने मात्र भइरह्यो मनमा। बल्ल बल्ल नयाँ पुलमा आएर गाडी रोकियो। मनमा नै बाँचियो जस्तो लाग्यो। शरीर हलुङ्ग भयो। हामी गाडीबाट ओर्लेर उहाँहरूसँग बिदा भयौँ। नयाँ पुलमै उल्लेरी जाने जीप पनि ठिक्क परेको भेट्टायौँ। उल्लेरीसम्मको भाडा मिलाएर त्यही जीपमा चढ्यौँ। बिरेठाँटीबाट जीपले बाटो मोड्यो देब्रेतिर। 1500 लिने भयो भाडा। रिजर्भमै गयौँ। हामी दुईजना मात्रै गाडीमा। हिले पुग्ने बेलामा एक हुल केटाकेटी र एउटा कुकुर जीपको पछाडि पछाडि दौडे। ओइ, गाडीको पछाडि नदगुर, चेप्छ भनेर कराउँदै थिए कोही मान्छे। को हो हामीलाई थाहा भएन। केटाकेटीकै बाबुआमा त होला नि, के टेर्थे भुराले, नटेरी फड्द्वाल मारे। ड्राइभरले प्याच्च गाडी रोक्यो। हामीले पनि पछाडि हेऱ्यौँ। केटाकेटीको हुलै रहेछ। रचनाले भनिन्, गाउँका केटाकेटी यस्तै हुन्, मोटर देख्नै हुन्न, यस्तै गर्छन्, अनि झुक्किएर क्याच्याक्क पार्छ। उनले यसो पछाडि हेरेर भने, ओइ तिमीहरू किन दौडेर पछि पछि हँ, झुक्केर गाडीले चेप्ला, झुन्डिस भने जान्छस् नि, गाडी नै नदेखि जस्तो अर्च मुजी। फुच्चेले नडराई भन्यो। अनि हामीले क्यार्छौँ र तिम्रो गाडीलाई, हामीले छेकौँ नि छैनौँ। कस्तो खुल्किया रहेछ यो ड्राइभर, क्यार्न मुखै छोडेको, हाम्रै घरको अगाडि धुलो उडाम्छ अनि हामीलाई नै हप्काम्छ। केटाहरूले यसो पछि सरे, डराए। कुकुर पनि उनकै पछि पछि दगुर्यो। एउटाले भन्यो, ए गोपाले छोड्दे, यो ड्राइभर खुल्किया रहेछ, मार्न बेर लाम्दैन, त एउटै छ एउटी बहिनी, पछाडि ल्याएर च्याप्न बेर लाउँदैन, यो मोरो अपराधी छ, कुरै खुल्किया गर्छ भन्यो अलि ठुलो जनकले। अनि जीप अगाडि बढ्यो। उल्लेरीको उकालोमा पुगेको थियो। साँझ पर्यो। झमक्क साँझ पर्न के लागेको थियो, तर मान्छे त चिनिन्थ्यो। अलिक तल तिखे ढुङ्गाको उकालोबाट एउटा बहिनी मासतिर आउँदै रहेछन्। तिनै बहिनीले चिच्याएर आवाज निकालिन्। गाडीको अगाडि ठिङरिङ हात उठाइन्। झोलाको उझिन्डो तालु मासतिर झुन्डेको थियो। पसिनाले लफरक्कै भिजिछन्। ए दाई रोक न, साँझ पर्यो, एक्लै परे, लगिदेऊ न। ड्राइभरले सोधे, एक्लै छेउ र कि साथी नै छन्? साथी नै छ, तर यहाँ छैन, यहाँ चाहिँ एक्लै परे, रोक न क्या। अनि ड्राइभरले भन्यो, कहाँसम्म जान्छौ र, यतै बसे हुन्न? बहिनीले भनिन्, दाई जान त म घोरेपानी जाने हो, तर आज यहीँ माथि बास बस्ने, एक्लै छु, जान्न, जङ्गलको बाटो छ, डर लाग्छ। ड्राइभरले भन्यो, आज सँगै बस्ने हो? मैले चिनेको ठाउँ छ, पैसा लिँदैन, लियो भने मै तिर्छु, ला आऊ आज उल्लेरीमै बास बसौँला। ड्राइभरले नतेरी बिस्तारै गाडी अगाडि लगिरह्यो। बहिनीलाई रिस उठेछ, फ्याट्टै भनिन्, पर्खिन त मुर्दार, पहिला लैजा न मलाई, अनि जे गरे नि गरौँला भन्दै तालुमा झोला झुन्ड्याएर जिपतिर आइन्। नजिकै आइपुगेर मुसुक्क हाँसिन्। उसले अगाडिको सिटमा बसाए। अगाडिको सिट तानतुन पारेर मिलायो, धुलो पनि खसालिदियो। त्यही माथि उनी घ्याच्याक्क बसिन्। थुप्रै थाकेकी रहेछन् उकालो आउँदा आउँदा। अनि हामीतिर हेरेर मुसुक्क मुस्कुरायो मोरो। सोधिन्, दाई ग्रिन हिल पुग्ने हो, भाडा कति नि? किन र ग्रिन हिल नै पुग्नुपर्छ र? भाडाको कुरा भरे गरौँला नि, पहिले किन चाहियो भाडा, कति हतारो, सँगै बस्ने होइन र भन्यो ड्राइभरले। चिनेको मुन्छे छन्, हामी सधैँ त्यही बास बस्छौँ, पैसा लिन्नन्, सँगै बस्ने भए तिमी नै हिँड न माथि। ह्या कत्नको पैसा लाग्छ र, नचिनेको ठाउँमा बस्न मिल्दैन, एकजनाले चिने हुन्न र, मैले चिनेको छु नि, नेपालीको 200 त होला नि, मै तिर्छु नि भन्यो ड्राइभरले। बहिनीले भनिन्, दाई ड्राइभरले नचिनेको ठाउँ कहाँ होला र, बरु माथि नै जाम, तपाईँ नि सँगै हिँड्नु न, खाना मै मिलाउँछु, सुत्न पनि बरु मै मिलाउँला नि, राति भइसक्यो। अनि फनक्क हामीतिर फर्किन्। सोधिन्, अनि दाई र दिदी चाहिँ कत्न पुग्ने हो नि? हामीलाई नै सोधिन् बहिनीले उल्टै। रचनालाई मैले उछिन्दै जवाफ दिएँ, हामी पनि दुईजना मात्रै छौँ बहिनी, तपाईँहरू जहाँ पुग्नुहुन्छ हामी पनि त्यहीँ पुग्छौँ, सँगै बास बस्ने होला नि, हुन्न र कि मिल्दैन? बहिनीले भनिन्, भइहाल्छ नि दाई, टुरिस्ट होटल सफा हुन्छ, त्यही 1000 त लेला नि, कोठा एट्याच नै हुन्छ, दिदी पनि मजाकी छन्, खाना पनि राम्रो पाइन्छ। ठुलो साँझ परिसकेको थियो। हामी टुक्रुक्क उल्लेरी पुग्यौँ। मान्छे चिन्न चाहिँ नसकिने भएको थियो। दिदी ऊ त्यो होटल राम्रो छ, टुरिस्टहरू टन्न हुन्छन् यसमा, त्यसैमा बस्नुभयो हुन्छ नि। तिनै बहिनीले अब हाम्रो गाइड बनेकी थिइन्। पहिले पहिले मैले टुरिस्ट ल्याउँदा पनि बस्ने होटल त्यही थियो। खासमा हामी पनि त्यही होटलमा बस्नेवाला थियौँ। उल्लेरीको बाटो हाम्रो पहिलोचोटि थिएन। मैले भाइ जिप रोक्नुहोस् न भने, उनले पनि घ्याच ब्रेक हाने, च्याप्पै समाए डन्डी। रचनाले पनि च्याप्पै समाइछन्। धन्नले निधार बच्यो, गडाप्प गर्यो। हामी दुवैजना त्यहीँ ओर्ल्यौँ। रचनाले 1500 दिइन्, ड्राइभर बिदा भए। ती बहिनी पनि लागिन् उतैतिर जिपमा सँगै। रातिको बास बस्नुपर्ने, कहाँ बसिन् होला सोचिरह्यौँ भरेसम्म। हामीलाई अलिअलि चिन्ता त लाग्यो। त्यसो त धेरै पटक हिँडेको बाटो थियो यो। यहाँ होटलहरू राम्रै छन् बास बस्नको लागि। पहिले पनि धेरै पटक बसेको होटलमा पुग्यौँ। सिधै पस्यौँ रेस्टुरेन्टभित्र। रचनाले भनिन्, के खाने? मैले भने, खोइ के खानु र, म चाहिँ रोटी र तरकारी खान्छु मिल्यो भने। रचनाले भनिन्, म चिकन ची भात खान्छु, एउटा चिकन चिल्ली पनि भनौँ न त। मैले भने, ओहो चिकन चिल्ली खाने भए त एउटा साथी पनि चाहियो नि, रेड वाइन छ कि सोधौँ न। उनले भनिन्, सोध्नु त। अनि म काउन्टरमा गएँ। साहुको छोरी रहेछन् काउन्टरमा। बहिनी रेड वाइन छ होला भनेर सोधेँ। उनले भनिन्, छ दाई। मैले सोधेँ, बोतलको कति पर्छ होला? उनले भनिन्, नेपाली वाइन हो। मैले हाँस्दै भने, बहिनी वाइन पनि नेपाली, हामी पिउने पनि नेपाली। एक बोतलको 1800 मा बेच्ने भन्थ्यो बाबाले, खोइ मिलाएर दिन्छ होला नि। मैले भने, ओहो अलिक महँगो पो भयो त बहिनी, 1200 मा मिल्छ कि एकचोटि सोध्नु न। बहिनीले भनिन्, ल पर्खनु है त। अनि बहिनीले बाबालाई फोन गरिन्। अनि उनले भनिन्, बा एकजना दाईले वाइन सोध्नु भएको छ, 1200 मा दिनु भन्नुहुन्छ, दिन मिल्छ र? फोन बहिनीको लाउड स्पिकरमै थियो। उताबाट आवाज आयो, भन्न 1500 जति, लास्ट दाम भन्न, के रे पहिला मानेन भने दिएन त के रे, अब अफ सिजन छ, 200 भए नि आम्छ, दियाल दियाल। उनको फोनको कुरा हामीले सुनेको तिनले पत्तै पाइनन्। रचनाले पनि सुनेछन्। मलाई के चाहियो र? म 1200 भन्दा माथि जाँदै गइनँ। लास्टमा दिइन् बहिनीले। भित्रबाट आवाज घन्कियो, आई सबिना कता छस्, चिकन चिल्ली तयार भयो, लगिदे।
तातै खान्छन्। ती नानीलाई मैले पनि देखेको थिएँ सानामा, सानी थिइन्, अहिले त हुर्की छन्, चिनिन सक्नु कि भइछन्। आमा सिसाको ग्लास पनि देऊ है दुईटा, वाइन पनि पिउछन् अरे। बाबालाई सोधेको 1200 मा देऊ भन्यो, अनि दिएँ। ए हो र, आफू काउन्टरमा बस्यो भने त राम्रै गर्ने रहेछ नि, बिहान पनि राम्रै भयो। गिलास र यो लगिदिए, छिट्टो लगिदिए, चिकन चिल्ली सेलाउँछ। बहिनीले दुवै हातमा एउटा एउटा चिज ल्याइन्। हामीले पनि कुर्सीलाई टेबल नजिकै सार्यौं। बोतल खोलेर ग्लासमै राखे वाइन, चेस गरेर सुरुप्प तान्यौं। मैले भने मिठो रहेछ अघि, बिग मास्टर त हो। उनले भने बटार्दै टाउको हल्लाउँदै भनिन्, अलिक गुलियो रहेछ तर अरूभन्दा त मिठो। रचनाले तुलना गरे, योभन्दा त अस्ति फ्याक्ट्रीमै चाखेको पाताले वनको मिठो थियो। पाताले वनको प्योर अङ्गुरको स्वाद छ, अङ्गुरको स्वाद जस्तो छ त्यस्तै छ वाइन पनि। मलाई लाग्यो त्यो पनि नेपालको गौरव नै हो। यति ठुलो अङ्गुर खेती छ, सिधै उत्पादन हुन्छ, गाउँका मान्छेले पुरा काम पाएका छन्, तकमा दिनुपर्ने कार्कीजीलाई। पाताले वन पनि एक सालपछि आउँछ भनेर भन्थे कार्की सरले। पिउँदा पनि आनन्द आउने, तर अलिक टर्रो। सुगरवाला चाहिँ खुसी हुने भए। आफूले खान बोतलमा राखेका रहेछ एक दुई बोतल, एक ग्लास चाख्न दिएका थिए। बेच्न चाहिँ पटक्कै मिल्दैन अरे। हुन्देऊ न त, अब यहाँ यस्तै पाइयो, यही पिउने नि। ल चिकन चिल्ली राइस पनि आयो, अब रोटी पनि तरकारी पनि ल्याउँछु। मैले भने हुन्छ बहिनी ल्याउनुहोस् है। बहिनीले ल्याइन्, टेबलमै राखिन् प्लेट। फेरि चुलामा गएर रोटी तरकारी पनि ल्याइन्। रोटी तरकारी र चिकन राइस खायौँ। एकछिनपछि घरबेटी साउजी टुप्लुक्क आइपुगे। सरासर हाम्रो टेबल नजिकै आएर उभिए। मैले अनुहार हेरेँ, भने दाई नमस्कार, फेरि आयौँ है बुढाबुढी नै। उनी हामीलाई देखेर छक्कै परे। आच्ची पाहुना भनेको त भइ पो रहेछ नि, बहिनी पनि आइछ, हिँड्नु सक्यो त कि जिपमा आयौ, पोखराटी आजै हिँड्यौ कि के हो भनेर उनकै आफ्नै लहजमा सोधे। मैले भने जिपमा आएका दाई। छोरी तिमीले चिनिनौ होला। उनले फेरि दोहोऱ्याएर भने, छोरी तिमीले चिनेनौ होला, उहाँ त टुरिस्ट ल्याउने गाइड हो नि, धेरै पुरानो गाइड उहाँ, थोत्रै भइसक्यो भनेर खित्का छोडेर हाँसे। तिमी त सानो बच्ची थियौ। अनि फेरि छोरीतिर हेरे। 20 वर्ष अघिदेखि नै चिन्छ उहाँलाई, पहिला पहिला कति टुरिस्ट ल्याउँथ्यो भैले, अचेल अलिक कम आउँछ। ऊ क्या त कुसाङ भन्ने शेर्पा आउँछ नि, भैको अफिस बाढी त हो। आमा खोइ त? आमाले देखेन भैलाई? देखेको भई त चिन्थ्यो नि। हत्तेरी यस्तै छ यहाँ, हेर्न पर्छ नि, को मुन्छे आउँछ, आफूले एकछिन छोड्यो भने बिग्रिहाल्छ। अनि खानापिना भयो त भाइ भनेर उनले फ्याट्ट सोधे। मैले भने एकदम मिठो छ दाइ, भाउजूकै हात त होला नि। उनले भने अँ भई, कुकसुक घरतिर पठाइदियो, गोरा आम्न छाड्यो, सबैले कोरोना मात्र भन्छ, कस्तो हैजा आइछ, मुन्छे पनि फ्याट्ट फ्याट्ट पो मर्दैछ हौ गाउँतिर। ओखती के हो थाहा छैन, यतातिर त गुर्जो पानी पो खाँदैछन् त भाइ। अस्पतालमा पनि सुत्ने ठाउँ छैन भन्छ, अब अक्सिजन चाहिन्छ अरे, किन्दै लुकाउँदै गर्छ अरे पोखरातिर। बिमारी भइयो भने त पैसा पनि चाहियो नि, हो कि होइन भन त। व्यापार सुक्को छैन, के खुवाएर पाल्ने, तनखा दिनै पर्यो। यसपालि पानी परेन, मकैको बिउ पनि फर्केन, कोदोको बिउ पनि मर्यो, यस्तै छ, मुस्किल मुस्किल पो छ हौ भाइ। दाई अलिक सुरुप्प पारौँ न अलिकति, दाजुभाइको भेट नभएको थुप्रै वर्ष भयो, बल्ल आज भेट भएको, यो ग्लासको थोरै लिनु न। आच्ची म पनि पिउनु र भने दाईले अत्तालिए। अनि फेरि भने माचारी बुढो कहाँ लोकल कोदोको पियो, भोलि त टाउको दुख्ला नि, बुढी रिसाएर खप्पिन नसक्नुहुन्छ, फेरि बोल्नै पो छोड्छ त, कस्तो रिसाउँछे। यतिले केही हुन्न, थोरै रमाइलो त हो नि दाइ, लाग्दैन, भाउजू रिसाउनुहुन्न, कस्तो हँसिली हुनुहुन्छ भने मैले थपेँ, उकासेँ उनलाई। ल ल भनिहाल्यो भैले, ले न त, आमालाई नभनै सबिना भन्दै चेस भने दाइले। मैले पनि चेस भने। ल भाइ चेस। धेरै पछि आयो। बानी त उस्तै रहेछ, रमाइलो गर्छ भैले। सबै गाइड यस्तो हुँदैन, अरू गाइडको टुरिस्ट कहिल्यै हाँस्दैन, यो भैको टुरिस्टले जहिले पार्टी गर्छ, राम्रो व्यापार दिन्छ। सबिना, भैको मासुको पैसा नलिनु है, आमालाई पनि भन्दे, म तेरो आमाको छेउमा जान्न। सबिनाले पुलुक्क मुखमा हेरेर हुन्छ मा टाउको हल्लाइन्। आमा फुत्त बाहिर निस्किन्। ल आजु पनि बोनेर पो आइछ, कुन दिन खाली बस्दैन, जहिले पनि खुट्टा बाङ्गो, कहिले बोली बाङ्गो, कहिले खुट्टा बाङ्गो। ल म चाहिँ सुत्न गयो, रक्सिया मुर्दार कति घिच्न सकेको दिनका दिन। मैले भने भाउजू गुड नाइट। मलाई हेरेर मुस्कुराउँदै भर्याङ चढिन्। सबै कुरा सुन्यो भाइ, आज भारी खनेको थाकेको छ, भोलि बोलौँला है, धेरै पछि आइछ भनिन् भाउजूले। दाइले स्वाट्टै पारे। ल ल म पनि आयो नरिसा भनेर फेरि भाउजूको पछि पछि लागेर भर्याङ चढे। ल आउने भए आइहाल, नत्र ढोकाको चुकुल लाम्छु, बाहिरै पर्ला रातभरि, च्याठिन् भाउजू। मुर्दार भनेर फेरि थपिन्। ग्लास टेबलमा राखेर हतार हतार भाउजूको पछि लागे दाई। हामीलाई नि गुड नाइट ठोके। सबिनाले भनिन्, म पनि सुत्न जान्छु दाई, तपाईँहरूले खाइसकेर बत्ती निभाइदिनु है भनेर स्विच ऊ त्यहाँ छ भनेर औँलाले देखाइन्। तपाईँहरूको रुम चाहिँ 105 हो, साँचो त्यहीँ छ, बिहान 6 बजे नै खुल्छ, तपाईँहरू जति बेला झरे पनि हुन्छ भनेर हुन्छ दाई गुड नाइट भनिन्। हामीले पनि बहिनी गुड नाइट भन्यौँ। आरामले खाइसकेर हामी पनि कोठामा गयौँ। आजको यो पाठ भाग 1 मैले यहीँ सकेँ।